राष्ट्रिय तथ्याङ्क कार्यालयले Small Area Estimation of Poverty 2023 report अर्थात् Monetary Poverty at the Municipality and District लेभलको प्रतिवेदन सार्वजनिक गर्यो। अब यो नेपालमा आधिकारिक तथ्याङ्क प्रणालीको केन्द्रीय निकायको रूपमा रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न गणना र सर्वेक्षण गरेर नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालय विक्रम 2052-53देखि नेपाल जीवनस्तर सर्वेक्षण मापन र मौद्रिक गरिबी मापनका लागि विश्व ब्याङ्कले विकास गरेको जीवनस्तर मापन अर्थात् लिभिङ स्ट्यान्डर्ड मेजरमेन्ट सर्वे विधिको अनुसरण गरेको छ। नेपालमा जीवनस्तर सर्वेक्षण लिभिङ स्ट्यान्डर्ड सर्वे सञ्चालन गर्दै आएको पछिल्लो पटक 79-80मा नेपाल चौथो जीवनस्तर सर्वेक्षण 80-81मा सार्वजनिक गरियो। नेपालको जीवनस्तरमा उल्लेख्य सुधार भएको देखिन्छ। यस्तै सर्वेक्षणको प्रतिवेदन अनुसार 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको कस्ट अफ बेसिक निड विधिको प्रयोग गरी नेपालमा मौद्रिक गरिबी मापन गरिँदै आएको छ। यसका लागि गरिबीको रेखा निर्धारण गरिएको हुन्छ, जसमा चाहिँ जुन 66-67मा 19,261 थियो भने नेपालका लागि अहिले 72,908 नयाँ गरिबीको रेखा निर्धारण छ। अब यसरी हेर्दाखेरि सहरी नेपालको कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27, सहरी क्षेत्रमा 18.34, ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि रहेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने जीवनस्तर प्रतिवेदनमा देशका 15वटा विश्लेषण, 7वटा सहरी र ग्रामीण तथा क्षेत्र अनुसार हेर्दाखेरि अब नेपालको यति छ भने सहरी क्षेत्रको 18.34, ग्रामीण क्षेत्रको 24.66, विषमता 4.52, गहनता 1.48, अनि गरिबीको सहरी क्षेत्रमा यति छ, ग्रामीणमा यति छ। अब प्रदेशगत हिसाबले हेर्ने हो भने गरिबीको दर कोशीमा 17.19, मधेसमा 22.53, बागमतीमा 12.59, त्यस्तै गरेर गण्डकीमा 11.18, लुम्बिनीमा 24.35, त्यसै गरी कर्णालीमा 26.69 र सुदूरपश्चिममा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा छ भने कम यो हाम्रो केसमा देखियो त गण्डकी प्रदेशमा देखियो। अब गरिबीको लघु क्षेत्र अनुमान यसरी हेर्दाखेरि प्राथमिकतामा यस्तो रहेको देखिन्छ। अब यो विधिमा विशेष गरी स्मल एरिया एस्टिमेसन विधिको प्रयोग गर्दाखेरि स्मल एरिया एस्टिमेसन यसै भनेको सर्वेक्षण र अध्ययनमा माथिल्लो तह जस्तै राष्ट्रिय प्रादेशिक तहको नतिजाका आधारमा एडमिनिस्ट्रेटिभ डेटाहरू, जियोस्टेटिकल डेटाहरू, भौगोलिक होइन यस्तो गरेर लिएको छ। अब यसमा प्रपर्टीको हेड काउन्ट रेटहरू, प्रपर्टी ग्यापहरू, प्रपर्टी ग्याप स्क्वायर र गरिबी नम्बर अफ पोरको अनुमान गरिएको छ। गरिबीको दरले गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको हिस्सा मापन गर्दछ। स्थानीय तहको गरिबीको दरको 309वटा स्थानीय तहले गरिबीको दर राष्ट्रिय औसत 20.27%भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर सबैभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% र अधिकतम 77 पोइन्ट यति रहेको देखिन्छ। सबैभन्दा बढी गरिबीको दर रहेको जाजरकोटको जुनी चाँदे गाउँपालिका 77.89, सबैभन्दा कम 1.19 घर पोजाङ गाउँपालिका। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 59,218 काठमाडौँ महानगरमा रहेको छ भने महानगरपालिकाको गरिबीको दर 6.87% रहेको देखिन्छ। जिल्ला तहको गरिबी दर हेर्ने हो भने अछाममा सबैभन्दा सुदूरपश्चिम प्रदेशको अछाममा 49.58 धेरै, कम 4.5.63 गण्डकी प्रदेशमा। जिल्लागत गरिबीको दरको विश्लेषण गर्दा 34 जिल्लाको गरिबीको दर औसत 20.27%भन्दा र कम जिल्लाको औसत दर यस्तो रहेको देखिन्छ। अब यो जिल्लागत प्रोफाइल भयो, कुन कुन जिल्लाको कुन कुन स्थानीय तहमा के कसरी छ भन्ने भयो। मेजर गरी यो कुराहरू यसैमा चाहिँ आयो। अब यसको फुल प्रतिवेदन पनि राखिएको छ। Small Area Estimation Poverty Report हामीले यहाँ हेर्न सक्छौँ। स्मल एरिया प्रतिवेदन poverty, Small Area Poverty Report. अब Small Area the Nepal Small Area Estimation Poverty 2023को रिपोर्टमा के भनिएको छ, यसका केही यसले इन्फर्मेसनहरू हामीलाई यहाँ दिएको छ। यो रिपोर्टमा कसरी राखियो भन्ने कुरा चाहिँ यो विशेष गरी यसमा यसको मेजर कन्टेन्टहरू भनेको current understanding of the poverty in Nepal, administrative structure के छ, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले के भन्छ, नेसनल पपुलेसन एन्ड हाउसिङ सेन्ससको रिपोर्ट के छ, अनि मोडेलहरू यसरी राखिएको छ। प्रदेश वाइज यसमा डाटाहरू राखिएको छ। अब यहाँ हेर्दाखेरि accurate and timely welfare data are critically for planning and monitoring government of Nepal. विशेष गरी नेपालका लागि एकदम यो वास्तविकता छ, समयमै डाटा उपलब्ध हुनु भनेको सरकारका लागि पनि योजनाहरू बनाउँदा कुनै विकास आयोजना ल्याउँदाखेरि चाहिँ अपरिहार्य देखिन्छ। In the middle and low level country household survey such as Nepal Living Standard यो त 79-80मा आइसकेको थियो चौथो। अब यसमा हामीलाई दिएका केही डाटाहरू छन्। अब the most recent poverty estimate the release 2024 यसमा ल्याइयो। यो पुरानो तथ्याङ्कलाई राखेर पनि यसमा विशेष गरी 77 जिल्लाका 753वटा स्थानीय तहहरूको तथ्याङ्क सङ्कलन गरियो यसमा। अब यसको एक्सर्साइज भनेको विशेष गरी 2006, 2013, 2010, 11, 11 सेन्सस रिपोर्टबाट पनि हेरिएको छ। च्याप्टर 2मा यसको current understanding of poverty in Nepal कसरी बुझिएको छ भन्ने कुराले राखेको छ। अब यो केही डेटाबेसको अल ओभर नेपालको, अनि पोभर्टी रेट कति छ, लोवर लिमिट कति हो, अप्पर लिमिट कति हो, कोशीको कति छ, प्रदेश वाइज पनि डाटाहरू यसले राखेको छ। त्यस्तै गरेर एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको रूपमा यसको कतिवटा जिल्ला कसरी समेटिएको छ भन्ने हिसाबले यहाँ राखिएको छ। अब यसमा administrative structure of poverty estimate Nepal province wise राखिएको छ, त्यसपछि डिस्ट्रिक्टको अनि म्युनिसिपालिटीको अनि वडाको data Nepal living standard survey कि त्यसलाई टाइअप गराएर राखिएको छ। The small area estimation SE method of depend on the three key condition. The question used in both survey and census should be comparable in wording and structure, and survey weight should align with the census populations. Both data sets should contain the sufficient number of variables that are correlated with the household welfare, and those variables should have similar distributions in the two sources. Geographic identifier must be present in both database to enable the matching of area. The following the review of the questionnaire, a set variable common to the both of national planning को कुरा गरेको छ। अब यसमा chapter 4 municipal level of poverty estimations, 753वटै स्थानीय तहमा 77 जिल्लाको यो एक्सर्साइज गरेको कुरा छ। अन्डरलाइङ मोडेलको कुरा गर्यो। Choosing between national and sub national model, मोडेलको selection गर्ने कुरा चाहिँ सर यो रिपोर्टमा हामीले यहाँबाट यसरी हेर्न सक्छौँ।